भूकम्पपछिको पुनर्निर्माणमा भारतले दिने 25 अर्ब अनुदान रकम मध्ये 10 अर्ब रकम निजी आवासका लागि छुट्याइएको छ। बाँकी 15 अर्ब रकम शिक्षा, स्वास्थ्य र पुरातात्विक सम्पदाको पुनर्निर्माणमा खर्च हुनेछ। पुनर्निर्माणकै लागि भारतको एक्जिम ब्याङ्कले नेपाललाई 75 अर्ब सहुलियत ऋण उपलब्ध गराउन हस्ताक्षर गरिसकेको छ। 75 अर्ब ऋण भने विश्वविद्यालय, सरकारी भवन, गुम्बा, पुरातात्विक सम्पदाको पुनर्निर्माण र विपद व्यवस्थापनको पूर्व तयारीमा खर्च गरिनेछ। तर रकम निकाल्ने प्रक्रियाबारे जानकारी नहुँदा उपलब्ध ऋण नेपाल सरकारले उपयोग गर्न सकेको छैन।
माथिल्लो स्तरमा भारत सरकारसँग सहुलियत रूपमा ऋण लिनलाई सम्झौता हुने, तर कार्यान्वयन गर्ने निकायलाई यसको प्रक्रिया सम्बन्धी धेरै ज्ञान नहुँदाखेरि यो ढिलासुस्ती जुन देखिएको थियो, त्यही कुरालाई ध्यानमा राखेर हामीले प्राधिकरणले यो पुनर्निर्माणमा संलग्न हुने सम्पूर्ण निकायका सम्बन्धित साथीहरूलाई बोलाएर 23 जना जति हुनुहुन्छ, यो सहुलियत रूपमा ऋण लिने कसरी हो यो बारेमा जानकारी दिन सम्बन्धित निकायका सबैलाई बोलाएको छौँ, जसले गर्दाखेरि यो काम चाँडो हुन सकोस्।
प्राधिकरणले अर्थ मन्त्रालय, त्रिभुवन विश्वविद्यालय रजिस्ट्रार कार्यालय, गृह मन्त्रालय, केन्द्रीय आयोजना कार्यान्वयन इकाइहरू, भारतीय दूतावास र एक्जिम ब्याङ्क इन्डियाका प्रतिनिधि सहितको टोलीसँग सहुलियत ऋण प्राप्त गर्ने प्रक्रियाबारे छलफल थालेको हो।
प्रक्रिया नबुझाएको, प्रक्रिया बुझाएर लिन चाहने भने त हामी लिन सक्छौँ। त्यो डकुमेन्ट कहाँ पठाउनु पर्ने, त्यसलाई कसले एप्रुभ गर्नुपर्ने, कन्सल्ट्यान्ट कसले हायर गर्नुपर्ने, कन्सल्ट्यान्टको पैसा कहाँ छ, यो यावत कुरा चाहिँ धेरै हाम्रा निकायलाई थाहा नभएको, जुन अब थाहा भएपछि काम गर्न अगाडि बढ्न सजिलो हुन्छ।
एक्जिम ब्याङ्कले ऋण उपलब्ध गराउने प्रक्रिया र डिपिआर बारे यस छलफलपछि अन्यल नरहने एक्जिम ब्याङ्कले जनाएको छ।
अभी हम ये वर्कशॉप जो कर रहे हैं कल से, पूरे पार्टिसिपेंट्स को वो डिफरेंट अलग अलग मिनिस्ट्रीज के हैं, उनको पूरा प्रोसेस बता रहे हैं, बीच में दूसरा दूसरा प्रॉब्लम नहीं आएगा।
बैंकसँगको सम्झौता अनुसार ठेकेदार कम्पनी, परामर्शदाता भारतीय नै नियुक्त गर्नुपर्नेछ भने निर्माण सामग्री भारतबाट नै नेपालले आयात गर्नुपर्नेछ। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।